हामी प्राय चाहिँ युरोप जाने भनेर नेपालमा छौँ तयारी गरिरहेको। युरोपमा पर्ने एउटा देश हो रोमानिया। रोमानियाको लागि पनि धेरै साथीहरू आउने तयारीमा हुनुहुन्छ। सो त्यो रोमानिया आउनको लागि विशेष चाहिने चिज भनेको के हो भन्दा वर्क पर्मिट। त वर्क पर्मिटमा अहिले एउटा कन्फ्युजन चलिरहेको छ, त्यो हो सिएनपी नम्बर। सिएनपी नम्बर दुईटा छ अहिले वर्क पर्मिटमा। आजको भिडियोमा तपाईँले यो दुईटा सिएनपी नम्बरको डिफ्रेन्सेस के हो, यो दुईटा सिएनपी नम्बर के को लागि हो, पुरा डिटेलमा यो भिडियोमा तपाईँलाई बताउँछु। त मेरो नाम हो रबिन राई र मेरो च्यानलको नाम हो राई सर ब्लग। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। त भिडियो सुरु गरौँ। हामी नेपालबाट धेरै युवाहरू चाहिँ विदेश गइरहेका छौँ, त्यसमा युरोपियन कन्ट्री जानेको सङ्ख्या पनि धेरै छ। युरोपको एउटा देश हो रोमानिया, जहाँ चाहिँ हामी नेपालीहरू धेरै नै छौँ अहिले। सो अहिले आउने क्रम पनि जारी छ। तर युरोप देश जानको लागि विशेष गरी चाहिने मोस्ट इम्पोर्टेन्ट चिज भनेको वर्क पर्मिट। वर्क पर्मिट भनेको हामी यहाँ आएर काम गर्नको लागि चाहिने अनुमति पत्र। जहाँ चाहिँ अहिले कन्फ्युजन के चलिरहेको छ भन्दाखेरि वर्क पर्मिटमा उल्लेख गरिएको दुईवटा सिएनपी नम्बर। सो कुन सिएनपी नम्बर के को लागि हो भन्ने थाहा नहुँदाखेरि केही साथीहरूलाई अप्ठ्यारो परेको मैले पाएँ, मेरो च्यानलमा उहाँहरूले कमेन्ट गरिराख्नु भएको छ। आजको भिडियोमा तपाईँले यही दुईवटा सिएनपी नम्बर बिचको डिफ्रेन्सेस म तपाईँलाई बताइदिन्छु। यहाँ तपाईँ वर्क पर्मिट हेर्नु होला, मैले एउटा स्क्रिनसट लगाएको छु। त्यहाँ सबैभन्दा माथि एउटा सिएनपी नम्बर छ। त्यो सिएनपी नम्बर के को लागि हो पहिले बुझ्यो। त्यो सबैभन्दा माथि उल्लेख गरिएको सिएनपी नम्बर भनेको कम्पनीको सिएनपी नम्बर हो। यो सिएनपी नम्बर तपाईँले जब वर्क पर्मिट पाउनुहुन्छ तब तुरुन्तै तपाईँ चेक गरिहाल्नुहुन्छ, तपाईँ सबैलाई थाहा छ। चेक कहाँ गर्ने मैले पहिलेको भिडियोमा पनि बताइदिएको छु, यहाँ पनि सर्टकटमा तपाईँलाई बताइदिन्छु। तपाईँको सिएनपी नम्बरलाई जस्तोको तस्तै लगेर गुगलमा हान्नुहोला र त्यसपछि तपाईँको सिएनपी नम्बर एकदमै लेजिट छ भने डेफिनेटली त्यहाँ दुई तिनवटा वेबसाइट खुल्छ जहाँ चाहिँ तपाईँको वर्क पर्मिटमा रहेको कम्पनीको नाम उल्लेख गरिएको हुन्छ। त्यो कुनै पनि वेबसाइटमा क्लिक गर्नुहोस् र केही तपाईँले त्यहाँ जानकारीहरू पाउनुहुन्छ, जस्तो कम्पनीको नाम भयो, कहिले इस्टाब्लिस भएको, कुन ठाउँमा छ र यो कम्पनीले चाहिँ कुन सेक्टरमा काम गर्छ आदि इत्यादि कुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तपाईँलाई यहाँ म स्पेसल रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँले अनलाइनमा चेक गरेको भरमा वर्क पर्मिट चाहिँ सही हो भनेर 100% चाहिँ नमान्नु होला। सो यो भयो कम्पनी सिएनपी नम्बर जुन चाहिँ माथि उल्लेख गरिएको हुन्छ। त्यही वर्क पर्मिटमा उल्लेख गरिएको हुन्छ अर्को सिएनपी नम्बर, तलतिर हेर्नु होला। त्यो सिएनपी नम्बर के को लागि हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो सिएनपी नम्बर भनेको चाहिँ तपाईँको पर्सनल सिएनपी नम्बर, जुन चाहिँ जब तपाईँ रोमानिया आउनुहुन्छ, रोमानिया आइसकेपछि टिआरसी कार्ड पाउँदाखेरि तपाईँले त्यो सिएनपी नम्बर जस्तोको तस्तै तपाईँको वर्क पर्मिट भएको टिआरसी कार्डमा पाउनुहुन्छ। त्यो सिएनपी नम्बरमा चाहिँ तपाईँको डाटा यहाँ आइजिआईमा रजिस्टर हुन्छ, जुन चाहिँ तपाईँको पर्सनल सिएनपी नम्बर हुन्छ। भविष्यमा यदि तपाईँ रोमानिया आउनुभयो र तपाईँले टिआरसी कार्ड पाउनुभयो भने। सो यो दुईटा सिएनपी नम्बर भनेको एउटा कम्पनीको सिएनपी नम्बर हो, अर्को तपाईँको पर्सनल सिएनपी नम्बर हो। नझुक्किनु होला। यदि तपाईँ आफ्नो कम्पनीको बारेमा जान्न चाहनुहुन्छ भने सबैभन्दा माथि रहेको सिएनपी नम्बरलाई गुगलमा चेक गर्न सक्नुहुन्छ। तलको सिएनपी नम्बरमा अहिले कुनै पनि डाटा हुँदैन, सायद तपाईँले त्यहाँ तपाईँको डेट अफ बर्थ पाउन सक्नुहुन्छ, त्योभन्दा अरू केही पाउन सक्नुहुन्न। जब तपाईँ यहाँ आउनुहुन्छ टिआरसी कार्ड पाउनुहुन्छ, त्यसपछि बाँकी तपाईँले डाटाहरू पाउन सक्नुहुन्छ। सो तपाईँले विशेष गरी चेक गर्ने सिएनपी नम्बर भनेको माथिको हो, यदि तपाईँ कम्पनीको बारेमा जान्न चाहनुहुन्छ भने। सो यो भिडियोले तपाईँले डेफिनेटली पनि यो सिएनपी नम्बर बिचको डिफरेन्सेसलाई चिन्ने, दुईटा सिएनपी नम्बर बिचमा जुन तपाईँको कन्फ्युजन चलिरहेको छ त्यसलाई केही हदसम्म मैले सल्भ गरेँ होला जस्तो लाग्छ। यदि तपाईँलाई अझै पनि केही क्वेसनहरू छन् भने कृपया गरेर कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो तपाईँ साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँले मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा हामी भेट्छौँ। जय नेपाल।